नमस्कार सबैजनालाई, नेप्से नलेज युट्युब च्यानलमा यहाँलाई निकै नै स्वागत रहेको छ। आजको यस भिडियोमा हामी चर्चा गर्नेछौँ बोनस डिक्लेयर गरेका केही कम्पनीहरू, तिनीहरूको बुक क्लोज कहिले रहेको छ र अहिलेको अवस्थामा किन्दाखेरि हामीलाई ती कम्पनीहरू कति किसिमको प्रोफिटेबल भइराखेको छ त्यो सम्बन्धी आजको भिडियोमा हामी चर्चा गर्नेछौँ। अहिलेसम्म पनि भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक लाइक र सब्सक्राइब अवश्य गर्नुहोला र यस्तै किसिमको नलेजेबल भिडियोको लागि अल नोटिफिकेसन अन गर्दै हाम्रो च्यानलसँग जोडिन सक्नुहुनेछ। र आजको यस भिडियोमा हामी चर्चा गर्नेछौँ केही बुक क्लोज भइराखेका र हुन बाँकी कम्पनीहरू र ती कम्पनीहरूमा लगानी गर्दा कस्तो किसिमको सिनेरियो बनिराखेको छ, सम्पूर्ण अपडेट रहनेछ। पहिलो कम्पनी रहेको छ कालिका पावर कम्पनी र कालिका पावर कम्पनीको कुरा गर्दाखेरि 7% बोनस र कर तिर्नको लागि समेत यसले छुट्टै रकमको व्यवस्था गरेको कारण यसमा 2025को 1 महिना 3 तारिक बुक क्लोज गरेको छ भने हामी केपिसिएलको बारेमा स्टडी गर्नेछौँ, कस्तो किसिमको कम्पनी रहेको छ त्यो सम्बन्धी एकैचोटि चर्चा गरौँ। र कालिका पावर कम्पनीको कुरा गर्दाखेरि निकै नै राम्रो किसिमको सिनेरियोमा रहेको यो कम्पनी 21को इपिएस 116को नेटवर्थ रहेको यो कम्पनीमा यो बोनस जुन घोषणा गरेको छ किता सङ्ख्या 87 लाख, केही मिड क्याप नै भन्नुपर्छ। र यसमा हामी एडी लगाएर हेर्नेछौँ, एकुमुलेसन एन्ड डिस्ट्रिब्युसन कस्तो किसिमको रहेको छ, त्यसै गरेर एमएसिडीले के किसिमको सिग्नल गरिराखेको छ, त्यसै गरेर ट्रेन्ड लाइनलाई हामी फलो गर्नेछौँ भने जुन यो एरियामा रहेको छ यो लोको कुरा गर्दाखेरि यहाँदेखि लगातार बढिराखेको कम्पनी अहिलेको बाइङको कुरा गर्दाखेरि लगभग 500को एरियामा यसले फेरि सपोर्ट लिने आउने देखिराखेका छौँ। कम्तीमा पनि 500को एरियामा यसले सपोर्टका लागि आउँछ भने त्यतिखेर केही बाइका लागि मुभमेन्ट हुन सक्छ। यता एडीको कुरा गर्दाखेरि केही डिस्ट्रिब्युसन हुन खोजिराखेको हो कि सायद त्यस्तो किसिमको देखिराखेको छ र एमएसिडीले पनि केही सेल सिग्नल जनरेट गरेको कारण यतैदेखि अब बाई आउँछ भने यसमा पनि बाईका लागि लगभग यो एरियामा 498देखि 500को एरियामा राम्रो किसिमको कम्पनी रहेको छ। यतानिर हामीले केही यसमा एकुमुलेसन गर्न सकिने हामीले देखिराखेका छौँ। हजुरले पनि यसलाई हेर्नुहोला। बोलिन्जर ब्यान्ड लगाएर हेर्दाखेरि मिड ब्यान्डलाई तोडेर तल सपोर्ट जुन तल्लो स्तरको ब्यान्ड रहेको छ त्यसमा आएर केही रोकिराखेको देखिराखेको छ। अवश्य पनि यो एरियालाई विथ भोल्युमका साथ अगाडि बढ्छ भने माथितर्फ जान्छ भने मजाले लिन सकिन्छ, होइन भने तल आउँछ भने 500को एरियामा यसलाई लिँदाखेरि उपयुक्त रहेको छ। छ भने केही होल्ड गर्ने अथवा पार्सली रूपमा यता आउँछ भने 541सम्म प्रफिट बुक गरेर तल हामीले फेरि बाइकका लागि हेर्न सकिने यो ट्रेन्ड लाइनले समेत जनाइराखेको छ। र सानो टाइम फ्रेममा हेर्दाखेरि लगभग यो एरियामा बाइङ त्यति जोखिम हुँदैन, राम्रो किसिमको कम्पनी रहेको छ। केही तल आउँछ भने मजाले उठाउन सकिने देखिराखेका छौँ। कम्तीमा पनि यो सपोर्ट पुरानो सपोर्ट बनिरहेको छ। त्यसै गरेर अर्को कम्पनी रहनेछ एएनएलबी आत्मनिर्भर लघुवित्त, 14% 14.25को bonus share, 0.75 cash dividend र 12को 31 तारिकमा यसले बुक क्लोज गरिराखेको छ र अन्तिम दिन, यो वर्षको अन्तिम दिनमा यसले बुक क्लोज गर्दैछ। र यसको बारेमा हामीले चर्चा गर्दाखेरि यता हामी स्टकलाई हेर्नेछौँ, आत्मनिर्भर लघुवित्तको हामी चर्चा गर्नेछौँ। साथीहरू, कस्तो किसिमको यो सिनारियोमा रहेको छ यसको बारेमा केही चर्चा गर्दाखेरि अहिले निकै नै माथि रहेको र यसमा हामीले अहिले बोनसको लागि मात्रै यति रकम हाल्नु निकै नै अनुचित जस्तै देखिराखेका छौँ। किन भन्दाखेरि बोलिन्जर ब्यान्ड जुन यो कुनै समय एकुमुलेसन भइराखेको थियो यो एरियामा हेर्न सकिन्छ। हामीले बाईको लागि पनि यो एरियालाई हेर्नुपर्ने थियो, जुन यो एरियामा निकै नै एकुमुलेसन भएर माथि पुरानो हाई पनि ब्रेकआउट गरेर गएको छ भन्दाखेरि कम्तीमा पनि अब माथिको टार्गेट हुनसक्छ, तर रिस्की स्टकमा हामीले हात हाल्नु निकै नै अप्ठ्यारो हुनसक्छ। र एमएससिडीले भर्खरै मात्र बाई जनरेट गरेको छ, त्यसै गरेर एकुमुलेसन शानदार किसिमको देखिराखेको छ र यहाँ प्लेयरहरूको चलखेल भइराखेको छ। यसमा म अब बोनसको लागि मात्र जानको लागि मैले सजेस्ट गर्दैन र यहाँनिर बाई छ भने मजाले होल्ड गरेर हजुरले बस्न सकिन्छ। त्यसै गरेर अर्को कम्पनी एनटिसीको बारेमा चर्चा गर्नेछौँ। 30%को नगद लाभांश दिएको छ, 12को 22 तारिकमा अनाउन्स गरेको थियो भने 1को आगामी वर्ष 1 महिना 2 तारिकमा, जनवरीको 2 तारिकमा यसले बुक क्लोज गरिराखेको छ। एनटिसीको बारेमा केही चर्चा गरौँ र नेपाल टेलिकम प्रत्येक वर्ष क्यास र एकपटक बोनस समेत यसले दिएको थियो र राम्रो किसिमको कम्पनी 30% शानदार किसिमको यो पटक पनि लगानीकर्ताहरूलाई क्यास डिभिडेन्ड दिएको छ। राम्रो किसिमको कम्पनी, बुक भ्याल्यु नै यसको लगभग 600 को नजिक बुक भ्याल्यु रहेको यो कम्पनी, 535 को बुक भ्याल्यु रहेको कम्पनी, 38 को इपिएस रहेको छ। त्यसै गरेर जुन यसमा अहिलेको लगानी एकदमै सुरक्षित हामीले देखिराखेका छौँ। कम्तीमा यो एरियामा 890 अथवा 900 को रेन्जमा मिल्छ भने मजाले यसमा बोनस क्यास डिभिडेन्ड पनि पस्ने, त्यसपछि लगभग 1100-1200 को छोटो टार्गेट लिएर हामीले हेर्न सक्छौँ। किनकि एमएसिडीले बाई सिग्नलतर्फ जेनेरेट भइराखेको छ भने एकुमुलेसन पनि केही सिद्धिराखेको हो कि, माफ गर्नुहोला, डिस्ट्रिब्युसन सिद्धिएर एकुमुलेसन सुरु भइराखेको जस्तो सिनेरियो यता एडीमा देखाइराखेको छ। त्यसकारण यसमा पनि आँखा लगाउन सकिन्छ। अझै पनि 2-3 दिन बाँकी रहेको कारण अवश्य पनि हजुरले यसलाई हेर्न सक्नुहुनेछ। त्यसै गरेर अर्को कम्पनीको बारेमा चर्चा गर्नेछौँ, जिबिएल। र जिबिएलको अब ठ्याक्कै अन्तिम दिन पर्नेछ। हामीले आइतबारको लागि जिबिएलको कुरा गर्दाखेरि ग्रिन भेन्चरमा पनि हामीले चर्चा गर्नेछौँ, जुन भर्खरै मात्र यसमा पनि बाई सिग्नल जेनेरेट भइराखेको छ। एडीबाट केही डिस्ट्रिब्युसन जस्तो देखाइराखेको छ साथीहरू। अब यो एरियामा आएर बाई गर्नु चुनौतीपूर्ण देखिराखेको छ, किन भन्दाखेरि यहाँ पनि केही सेलिङ सिग्नलहरू देखिएको छ। यहाँ भोल्युममा हेर्न सक्नुहुन्छ, नेगेटिभ भोल्युम रहेको छ। भन्दाखेरि 10% बोनस घोषणा गरेको यस कम्पनीले 29 तारिकमा यसको बुक क्लोज रहेको छ। अब यो घटेर फेरि यहाँ एरियामा 548 को एरियामा आउँछ भने त्यसपछि हामीले यो एरियामा आएर फेरि बाउन्स ब्याक गर्छ भने यतातिर लिन सकिन्छ। अबको बढाइमा त्यति माथिसम्म नै पुग्छ जस्तो देखिँदैन, किन बोलिन्जर ब्यान्ड तलतर्फ खसिराखेको छ। एमएसिडीले बाई जेनेरेट गरे पनि यता भोल्युमले साथ दिइराखेको छैन, यता डिस्ट्रिब्युसन भइराखेको छ। यसलाई हजुरले अध्ययन गरेर छ भने होल्ड गर्ने, छैन भने नयाँ इन्ट्रीको लागि केही रोक्न सकिने अवस्था रहेको छ। सिआइटीको कुरा गर्नेछौँ। यसले पनि 7, 6, 13% बोनस घोषणा गरेको छ। बा 2025 को 1 महिना 6 तारिकमा बुक क्लोज यसले पनि गरिराखेको छ। राम्रो one of the best company, सबैको खातामा हुनुपर्ने कम्पनी मध्येको सिआइटी पनि रहेको छ र अहिले केही घटेर थामिराखेको छ। राम्रो किसिमको गिरावट हामीले देख्यौँ यसमा, लगभग 2250सम्म पुगेर त्यसपछि निरन्तर घटिराखेको छ कम्पनी। यो पुरानो सपोर्टहरूमा यो एरियामा आएर केही थामिन खोजिराखेको छ। त्यसकारण यसलाई अहिले केही बाईका लागि हामीले हेर्न सक्ने अवस्था समेत रहेको छ। यसलाई एकैचोटि यो एरियामा हामीले जुन सपोर्ट रहेको छ, यहाँको सपोर्ट, यहाँको सपोर्टमा थामिराखेको छ र केही यता सेल सिग्नललाई त्यति भ्यालिड नगरेर एकुमुलेसनतर्फ उन्मुख भइराखेको छ भने ग्रिन भोल्युमहरू बनिराख्दाखेरि केही बाईका लागि हेर्न सकिने पोर्सन हामीले देखिराखेका छौँ। अवश्य पनि छ भने होल्ड गर्ने र राम्रो company, one of the best company, प्रत्येक वर्ष बोनस दिइराखेको कम्पनी, अघिल्लो वर्ष पनि 14% बोनस दिएको थियो। राम्रो कम्पनी रहेको छ, छ भने होल्ड गर्ने, माथिको टार्गेट लिएर 2200-2300सम्मको टार्गेट यसमा पहिलो टार्गेट र माथिको टार्गेट हुनेछ 2500सम्म पुग्न सक्ने देखिराखेका छौँ। अर्को कम्पनीको बारेमा चर्चा गर्दाखेरि एलबिबिएल रहेको छ र एलबिबिएलको कुरा गर्दाखेरि लुम्बिनी विकास ब्याङ्कले 7%को टोटल बोनस र क्यास गरेर मिलाएर दिएको छ। 3 बोनस 4को क्यास दिएको छ। 25को 1 महिना 3 तारिकमा यसले बुक क्लोज गरिराखेको छ। एलबिबिएलको कुरा गर्दाखेरि लुम्बिनी विकास ब्याङ्क राम्रो ब्याङ्क मध्ये रहेको छ र प्राइस पनि हामीले हाई देखिराखेको छ। यस्तो कम्पनीहरूमा हामीले लगानी गर्नको लागि त्यति सोच्नुपर्ने अवस्था रहँदैन। 22को इपिएस रहेको छ, 196को नेटवर्थ र राम्रो किसिमको कम्पनीमध्ये वान अफ the best कम्पनीमध्ये फन्डामेन्टली रूपमा पनि राम्रो कम्पनीमध्ये रहेको छ। र अहिलेको अवस्थालाई कुरा गर्दाखेरि 437सम्म अब नेगेटिभ माहौल रहेको छ जुन डेभलपमेन्ट ब्याङ्कहरूको, त्यसकारण केही घटेर लगभग 50को एरियामा 460सम्म पनि मिल्छ भने यसलाई हामीले हेर्न सकिन्छ। अझै पनि बुक क्लोजका लागि डेट रहेको छ र एमएसिडीले पनि केही सेल सिग्नललाई नै भ्यालिड गरिराखेको छ भने एकुमुलेसन भने तीव्र रूपमा भइराखेको जस्तो देखिराखेको छ। यो एरियामा डिस्ट्रिब्युसन भएर फेरि तल खसेर अब एकुमुलेसनतर्फ नै उन्मुख हो कि जस्तो देखाइराखेको छ। छ भने होल्ड गर्ने, छैन भने यो एरियामा आउँछ भने मजाले यसमा पनि बाईका लागि पोजिसन लिन सकिन्छ। अर्को कम्पनीको बारेमा चर्चा गर्नेछौँ। गरिमा विकास ब्याङ्कले 5%को क्यास डिभिडेन्ड दिइराखेको छ। 1को 2 तारिकमा, नयाँ वर्षको 2 तारिकमा गरिमा विकास ब्याङ्कको लाभांश घोषणा भएको छ, 5% क्यास डिभिडेन्ड रहेको छ र यसका लागि अहिले त्यति नै उत्साहित भएर खरिद गरिहाल्नुपर्ने अवस्था रहेको छैन। कम्तीमा पनि यो एरियामा एकचोटि हामीले छिट्टै नै देख्न पाउनेछ। अहिले सपोर्टमा खेलिराखेको छ भने केही माथि आएर यसले यो एरियालाई यहाँ हेर्न सकिन्छ, यो एरियामा सस्टेन भएर बस्छ भने यो एरियामा बाइका लागि हेर्न सकिन्छ, होइन भने तल्लो रेन्जमा केही 380-85सम्म आएपछि मजाले, किन भन्दाखेरि सेल लगातार भ्यालिड रहेको छ। यहाँ केही एकुमुलेसन जस्तो देखिए पनि एग्रेसिभ एकुमुलेसन भने छैन, किनभने भोल्युमले साथ दिइराखेको छैन र यो कम्पनीमा पनि हजुरले केही तल आउँछ भने मजाले 2-4 दिनमा अझै पनि टाइम रहेको कारणले यसमा पनि बाइका लागि हेर्नको लागि केही समय वेट एन्ड सीको अवस्थामा हामीले देखिराखेका छौँ। र अवश्य पनि छ भने केही होल्ड गर्न सकिन्छ भने अब लगभग बाइङ एरियामा नै आइराखेको छ, त्यसकारण बाइकका लागि हजुरले अगाडि बढ्न सक्नुहुनेछ। त्यसै गरेर अर्को कम्पनी, राम्रो किसिमको कम्पनी एडिबिएलले पनि बोनसको घोषणा गरेको थियो, 10.5%, 5.3% र 2024को 12/31मा यसले बुक क्लोज गरिराखेको छ भने अन्तिम दिनमा बुक क्लोज रहेको छ। राम्रो किसिमको एडिबिएलको बारेमा हामी चर्चा गर्नेछौँ। यस्तो कम्पनीहरू सबैसँग हुनुपर्छ। Agriculture development bank one of the best कम्पनीको रूपमा हामीले हेर्ने गर्छौँ। भर्खरै मात्र जुन ब्याङ्किङ सेक्टरहरूमा बाइङ आइराखेको छ भने यहाँ पनि एकुमुलेसन देखिराखेको, लगातार रूपमा डिस्ट्रिब्युसन, यहाँ ठाडो डिस्ट्रिब्युसन भएर अब केही एकुमुलेसनतर्फ उन्मुख भइराखेको हो कि जस्तो यो पनि देखिराखेको छ भने अब यो एरियालाई ब्रेकआउट गर्दै माथितर्फ जान्छ। यहाँ बाई सिग्नल जनरेट भइसकेको छ, भोल्युमले साथ दिइराखेको छ र भोलिको एरियामा योभन्दा माथि सस्टेन हुन्छ भने मजाले अहिलेको एरियामा पनि बाई त्यति रिस्की हामीले देखिराखेका छौँ। वान अफ the best कम्पनीमध्ये नेपालको सरकारको स्वामित्व रहेको र त्यसै गरेर इपिएस 3 केही इपिएस खस्किएको छ र एनपिएल केही बढी भएको कम्पनी रहेको छ, तर त्यति खराब भन्ने अवस्थामा रहिसकेको छैन र राम्रो कम्पनी मध्ये रहेको छ र अझै पनि यसले लगभग यो एरिया 400सम्म क्रस गरेर पुरानो हाईलाई छुन सक्ने अवस्थामा रहेको कम्पनी हो। केही लङ पोजिसनका लागि हेर्नुहोला। त्यसै गरेर सर्वोत्तमको बुक क्लोज भइसकेको छ र यसमा 12/27मा क्लोज रहेको थियो। बिपिसिएलको चर्चा गरौँ, 5% यसले पनि क्यास डिभिडेन्ड दिइराखेको छ, 25को 1-2 गते रहेको छ र बिपिसिएल केही घटिराखेको अवस्थामा रहेको छ। बुटवल पावर कम्पनी, बुटवल पावरको हामी चर्चा गर्नेछौँ। लगभग कुनै समय 537सम्म पुगेको कम्पनी अहिले लगभग आधा भन्नुपर्छ 382को रेन्जमा आइसकेको छ। यो एरियादेखि फुक्न सुरु गरेको थियो, 300देखि फुक्न सुरु गरेको कम्पनी राम्रो किसिमको बढेर त्यसपछि लगातार डिस्ट्रिब्युसन देखाइराखेको छ। यता पनि सेल सिग्नल रहेको छ र अहिलेको लागि इन्ट्रीको लागि भन्दाखेरि यो एरियामा 370को रेन्जमा हामीले पाउँछौँ भने मजाले इन्ट्री गर्ने, होइन भने अन्य कम्पनीहरू चुज गरेर पनि बस्न सकिन्छ। र अहिलेको अवस्थामा माथिको टार्गेट कुरा गर्ने भने 420सम्मको टार्गेट हामीले लिन सक्छौँ। राम्रो कम्पनी रहेको छ, सरकारी कम्पनी, सरकारको पनि स्वामित्व रहेको र यसमा एफपिओ पनि जारी गर्ने भन्ने कुराहरू आइराखेको छ। त्यसकारण सप्लाई बढ्ने भएका कारण अहिले डिस्ट्रिब्युसनहरू देखिराखेको छ। र अर्को कम्पनी, राम्रो कम्पनीको बारेमा हामी चर्चा गर्नेछौँ र जिआरडी यसको घोषणा भएको छ तर बुक क्लोज हुन बाँकी रहेको छैन। त्यसै गरेर नेस्डोले पनि घोषणा गरेको छ, 15% बुक क्लोज मिति बाँकी रहेको छ। त्यसै गरेर एसएडिबिएल साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्कको चर्चा गर्नेछौँ। नजिकै जुन जुन कम्पनीहरूको बुक क्लोज भइराखेको छ तिनीहरूको हामीले चर्चा गरिराखेका छौँ। साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्कको हामी चर्चा गर्ने, एसएडिबिएलको बारेमा चर्चा गर्नेछौँ। साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क केही सस्तो मौकामा छोप्ने हामीलाई अवसर रहेको छ र यहाँ अब यो सपोर्ट रहनेछ। पहिलो सपोर्ट जुन अहिलेका लागि यो एरिया राम्रो सपोर्ट बन्न सक्छ। यो एरियामा हामीले यसलाई सपोर्टका लागि हेर्न सकिन्छ। जुन बोलिन्जर ब्यान्ड त्यो नजिक नजिक नै पुगिसकेको छ भन्दाखेरि अब यो एरियामा आएर त्यसपछि बाउन्स ब्याक हुन्छ भने राम्रो किसिमको बाइङ एरियामा नै हामीले 1 करोड 68 लाख किता रहेको छ, 7को इपिएस, 146को नेटवर्क र 3%को 4%को लगभग बोनस र क्यास मिलाएर दिइराखेको छ भने यो एरियामा बाइकका लागि 380 तर्फ आउँछ भने, किन भन्दाखेरि डेभलपमेन्ट ब्याङ्क घटिराखेको छ, यो एरियामा आउँदा बोनस पनि पच्न सक्ने र अघिल्लो चरणका लागि लामो र्यालीहरू लिन सक्छन् फन्डामेन्टली राम्रो भएको कम्पनीहरूमा। त्यसै गरेर अर्को कम्पनीको बारेमा हामीले चर्चा गर्दाखेरि जिआरडिबिएलले 5%को घोषणा गरिराखेको छ। जिआरडिबिएल ग्रिन यसको पनि बुक क्लोज बाँकी रहेको छ, 5.6% भन्नुपर्छ, 6.5। नेक्स्टको हामीले चर्चा गऱ्यौँ। त्यसै गरेर सेन्चुरी इनर्जी लिमिटेड यो पनि छैन। सिएचसिएलको बारेमा चर्चा गर्नेछ। चिलिमे हाइड्रो पावरले लगभग 10को र 10को बोनस 2को क्यास डिभिडेन्ड गरेर 12% लाभांश घोषणा गरिराखेको छ। सिएचसिएलको बारेमा राम्रो किसिमको कम्पनीमध्ये चिलिमे हाइड्रो पावर सिएचसिएलको बारेमा चर्चा गर्नेछौँ। र अहिलेको अवस्थामा बाई गर्नको लागि कस्तो रहेको छ, एकदमै राम्रो पोजिसनमा आएर यो एरियामा सस्टेन भइराखेको छ। र अब केही लगभग यो एरियामा 550को रेन्जमा आउँछ भने यसलाई लङ टर्मका लागि पनि हामीले लिन सक्छौँ। र डिस्ट्रिब्युसन पछि केही जुन एमएससिडीले बाई सिग्नलतर्फ जनरेट गरिराखेको छ, यहाँ हेर्न सकिन्छ एमएससिडीले हिस्टोग्राम पोजिटिभ एरियामा बनिराखेको छ, पोजिटिभ बाई क्रस ओभर यता दिइसकेको छ भने यसलाई अहिलेका लागि लङ टर्म पर्सपेक्टिभ भन्दा पनि सर्ट टर्ममा लगभग 600सम्मको टार्गेट लिने र बाईका लागि हेर्न सकिन्छ। One of the best company Chilime hydro power 8 crore किता रहे पनि 10%को इपिएस 139को र 2% क्यास र 10% बोनस सेयरको घोषणा गरेको छ। अहिलेको लागि हेर्दाखेरि बाई उपयुक्त अवस्थामा नै रहेको छ, हामीले देखिराखेका छौँ। अर्को कम्पनीको बारेमा हामी चर्चा गर्नेछौँ जुन रहेको छ मेरो। मेरोले पनि लगभग 8.7.8947को क्यास र बोनस घोषणा गरेको छ। 1को 3 बुक क्लोज र सिएचसिएलको 12को 31सम्म रहेको छ भने अब मेरोको कुरा गर्दाखेरि 2025को 1 महिना 3 गते यसले आफ्नो डेट गरिराखेको छ। मेरोतर्फ जाउँ, राम्रो किसिमको कम्पनी बढिराखेको छैन, त्यो पनि ध्यान दिनुपर्छ है। यो लगातार रूपमा बढ्न सकिराखेको, अब केही डिस्ट्रिब्युसन सिद्धिएर एकुमुलेसन फेजमा पो आइराखेको हो कि भन्नुपर्छ। र यो एरिया बोलिन्जर ब्यान्डले 741लाई बिट गरेर जान्छ भने यसमा पनि हेर्न सकिन्छ, होइन भने यो एरियामा हामीले बाई गरेर बस्ने 696मा बाई गर्ने हो र बोनस पनि पस्ने हामीले देखिराखेका छौँ। राम्रो किसिमको लोमा नै आएको छ अहिलेको कुरा गर्दाखेरि र जुन घटेर 468सम्म आएको यो कम्पनी कुनै समय 1000को रेन्ज एरिफेरीमा पुगेको थियो भने अझै पनि यो एरियामा बोनस र क्यास खाएर लङ टर्मका लागि हेर्छौँ भने 1000सम्म यो पनि र्याली दिन सक्ने मजाले देखिराखेका छौँ। अवश्य पनि यो एरियामा बाइक त्यति अप्ठ्यारो हुने छैन, 700को रेन्जमा हजुरले लिन सक्नुहुनेछ। त्यसै गरेर अन्य कम्पनीहरूको बारेमा केही चर्चा गर्दाखेरि यता हामीले हेर्न सकिन्छ बुक क्लोज भइसकेका निकै नै कम्पनीहरू एनएसडिएल, त्यसै गरेर शिवमको 1को 1 तारिकमा रहेको छ। यो पनि एकैचोटि शिवम पनि हामीले हेर्नुपर्ने हुन्छ। शिवमको कुरा गर्दाखेरि शिवम पनि लगभग जुन म्यानुफ्याक्चरिङका कम्पनीहरू रहेका छन् बाई रेन्जमा आएर बसिराखेको हामीले देखिराखेका छौँ र अल्टिमेट रूपमा सिमेन्ट कम्पनीमा बाई त्यति चुनौतीपूर्ण देखिराखेका छैनौँ। कम्तीमा पनि यो अब यो रेन्जमा 550को रेन्जमा मिल्छ भने लङ टर्मका लागि मजाले यसलाई लिन सकिन्छ। र यहाँ भर्खरै मात्र बाइङ सिग्नल आइसकेको कारण कतै यस्तो र्याली पो निस्किने पो होइन कि भन्ने पनि देखिराखेको छ। अबको बाइङ त्यति चुनौतीपूर्ण देखिँदैन। जुन बाइङ यो एरियामा हामीले बाई गरेका थियौँ, यो माथिल्लो एरियामा बाई गरेको भन्दा अहिलेको बाई त्यति चुनौतीपूर्ण देखिराखेका छैनौँ। घटेमा पनि 450, त्यसै गरेर 550 र 530को रिले एरियामा आउन सक्छ। त्यसै गरेर एमएलबिएलको बारेमा चर्चा गर्नेछौँ। 7%को बोनस घोषणा 12/31मा बुक क्लोज गरिराखेको छ। एमएलबिएलको बारेमा, महालक्ष्मी विकास ब्याङ्कको बारेमा चर्चा गर्नेछौँ र घटिराखेको छ, 389 रेन्जमा पुगिसकेको छ। सपोर्टमा आएर केही बाउन्स ब्याक दिन सक्छ। र हामीले नेगेटिभ कुरा गर्दाखेरि जुन विकास ब्याङ्कहरूमा लो क्याप विकास ब्याङ्कले यी राम्रा कम्पनीहरूलाई पनि घटाइराखेको छ र यो बाइङ अवसर नै हुन सक्ने देखिराखेका छौँ। 20को डिस्ट्रिब्युसन इपिएस रहेको छ, डिस्ट्रिब्युट गर्न सक्ने। त्यसै गरेर 2 करोड किता रहेको यो कम्पनी अहिले बाइङ रेन्जमा राम्रो रेन्जमा आएर बसिराखेको छ। यो एरियामा बाई त्यति घातक हुने 380, त्यसै गरेर 370सम्म पनि आउँछ भने मजाले लङ टर्म पर्सपेक्टिभका लागि उठाएर हामीले लगभग 450, त्यसै गरेर 500सम्मको टार्गेट यसमा लिन सकिन्छ। अर्को कम्पनीको बारेमा चर्चा गर्नेछौँ, केएम। त्यसै गरेर डिडिबिएलले पनि 10%को घोषणा गरेको छ। कस्तो रहेको छ त डिडिबिएल, त्यो पनि हेरौँ। डिडिबिएलको कुरा गर्दाखेरि अहिलेको स्थितिमा जुनसुकै कम्पनीले पनि राम्रो किसिमले बोनसहरूको घोषणा गर्न सकिराखेका छैन। 83 लाख किता भएको यो कम्पनी 15को इपिएस 24को डिस्ट्रिब्युट भएको 9.5%को बोनस घोषणा र राम्रो किसिमबाट पुल ब्याक भएको छ। यो एरियामा सपोर्ट लिँदै पुल ब्याक भइराखेको छ भने अहिले यो एरियालाई तोड्छ भने राम्रोसँग हामीले बाइका लागि हेर्न सक्छौँ। तर जुन यो एरियामा सङ्घर्ष गरिराखेको छ मिडल ब्यान्डलाई तोड्नको लागि र त्यसका लागि भोलिको दिनमा यो एरिया तोडेर माथि सस्टेन हुन्छ भने मजाले पाइलिने, होइन भने यहाँदेखि पुल ब्याक तलतर्फ गर्छ भने 840तर्फ बाइका लागि हेर्न सकिन्छ। राम्रो कम्पनी मध्येको एउटा कम्पनी रहेको छ, यसलाई पनि वाच लिस्टमा राख्नुहोला। 1500-1600सम्म र्याली दिन सक्ने कम्पनी समेत रहेको छ। अवश्य पनि यो कम्पनीलाई हजुरले हेर्नुहोला। लङ टर्म को लागि लगभग 1400-1500सम्म पुग्न सक्छ। अब अन्तिम कम्पनीको बारेमा हामी चर्चा गर्नेछौँ। एचआइडिसीले बुक क्लोज गर्यो, एचपिसीले सानीमाईले पनि गरिसक्यो। आइसिएफसीले 5% क्यास, 5.5%, 5.26% क्यास। त्यसै गरेर जुन एसडिएलले घोषणा गरेको छ त्यो पनि हेरौँ। एसडिएलको बारेमा हामी चर्चा गर्नेछौँ। कस्तो किसिमको एसडिएलको कम्पनी रहेको छ भन्दाखेरि अहिलेको अवस्थामा बाई गर्नु त्यति अप्ठ्यारो हुने जस्तो हामीले देखिराखेका छैनौँ। बाइङ मुभमेन्ट देखाइराखेको छ र यहाँ एडीबाट भने केही डिस्ट्रिब्युसन भइराखेको जस्तो देखिए पनि अब यहाँ हामीले यो हेर्न सक्छौँ डिस्ट्रिब्युसन भएर अब एकुमुलेसन फेजमा यो कम्पनी गइराखेको जस्तो देखिराखेको छ। मिडल ब्यान्डलाई तोडेर माथितर्फ गइराखेको छ। अवश्य पनि केही राम्रो मुभहरू दिन सक्छ। लगभग यो एरियामा तोड्छ भने त्यसपछि लामो र्याली हामीले लगभग पहिलो र्याली नै 1485सम्मको देख्न सक्छौँ। र बोनसको घोषणाको मितिको तय गर्दाखेरि यसले 1को 3 गते बुक क्लोज गरिराखेको छ। त्यसै गरेर एसबिएलले 4% घोषणा गरिराखेको छ, 12को 29सम्म यसको पनि रहेको छ। र अन्य कम्पनीहरूमा एसबिएल पनि बाइङ रेन्जमा नै रहेको छ। सिबिबिएल पनि 15%को क्यास र बोनसको घोषणा गरेको छ भने एसआइएफसीले 1%, टोटल 1.96% क्यास र बोनस, त्यसै गरेर अन्तिम एसकेबिबिएल रहेको छ। र अहिलेको अवस्थामा साना किसान कस्तो अवस्थामा रहेको छ भन्दाखेरि मिडल ब्यान्ड तोड्ने अवस्थामा रहेको छ र केही एकुमुलेसन भइराखेको छ भने बाइका लागि हामीले हेर्न सक्छौँ। यो एरिया ब्रेकआउट गरेर जान्छ भने अर्को कम्पनी अन्तिमतर्फ हामी एसबिआईलाई हेर्नेछौँ। एसबिआई पनि भर्खरै बाइङ रेन्जमा आएको छ, भोल्युमका साथ बाइङ भइराखेको छ भने एकुमुलेसनबाट यता देखाएको छैन। माफ गर्नु, एसबिएल रहेको छ। स्टार्ट ब्याङ्क लिमिटेडको बोनसको घोषणा गरे 4 पोइन्ट, यो एरियालाई तोडेर जान्छ भने मजाले यसलाई पनि लिन सकिन्छ। लङ टर्मका लागि हो भने पनि बाइङ रेन्जमा नै रहेको छ। अन्तिम कम्पनीको बारेमा चर्चा गर्नेछौँ सिबिबिएल। छिमेक लघुवित्तले पनि क्यास र बोनसको घोषणा गरिराखेको छ, 8.7%। मिडल ब्यान्डलाई तोड्ने प्रयास गरिराखेको छ, केही एकुमुलेसन भइराखेको जस्तो देखाइराखेको छ भने यो बाइङ रेन्ज नै हुने हामीले देखिराखेका छौँ। र साथीहरू आफ्नो सुझबुझका साथ त्यसै गरेर अध्ययन गरेर हजुरले पनि यी कम्पनीहरूमा लगानी गर्नुहोला। र बाइङ रेन्ज भनेको तल्लो रेन्जमा आएको अवस्थामा अहिलेको बाइङ त्यति चुनौतीपूर्ण हुने छैन। लगभग 900को एरियामा यसलाई आउँछ भने हजुरले बाई गर्न सक्नुहुने हामीले देखिराखेका छौँ। यस्तै नयाँ र ताजा खबरका साथ उपस्थित हुनेछौँ। अहिलेको लागि यति नै। हवस् त, नमस्ते।